सबैलाई नमस्कार। म रत्त्ननगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। हाम्रो नगरपालिकाले गत आर्थिक वर्ष 80-81मा सम्पादन गरेको कामका आधारमा हाम्रो नगरपालिकाको लगायत सबै देशभरका सबै नगरपालिकाहरूको मूल्याङ्कनको क्रम नेपाल सरकारका विभिन्न सफ्टवेयर सिस्टमबाट विभिन्न निकायबाट भइरहेको छ। त्यस अन्तर्गत हाम्रो लिजा स्थानीय सरकारको संस्थागत क्षमता कति छ भनेर मापन गर्ने, मूल्याङ्कन गर्ने एउटा पद्धति छ, त्यसलाई लिजा भनिन्छ। त्यो लिजामा चाहिँ हाम्रो नगरपालिका यो हाम्रो जिल्ला चितवन जिल्लाभरिमा सबैभन्दा उत्तम नगरपालिकाको रूपमा, उत्कृष्ट नगरपालिकाको रूपमा प्रथम हुन सफल भएको छ। हाम्रो नगरपालिका गत आर्थिक वर्षमा पनि, गत आर्थिक वर्षमा हाम्रो नगरपालिका सेकेन्ड थियो र यो वर्ष हाम्रो नगरपालिका प्रथम हुन सफल भएको छ। हाम्रो नगरपालिका गत आर्थिक वर्षमा देशभरकै तेस्रो नगरपालिकाको रूपमा, तेस्रो उत्कृष्ट नगरपालिकाको रूपमा स्थापित भएको कुरा हजुरहरूलाई पहिला पनि हामीले निवेदन गरेका थियौँ र यसपालि पनि हामी त्यसोभन्दा माथि जानेछौँ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब मन्त्रालयले क्युए गुणस्तर परीक्षण गर्ने काम बाँकी छ। मन्त्रालयले चैतसम्म गुणस्तर परीक्षण, चैत वैशाखसम्म गुणस्तर परीक्षण क्युए गरिसक्छ र त्यस पछाडि राष्ट्रिय नतिजा प्रकाशन हुन्छ र जिल्ला स्तरको नतिजा चाहिँ जिल्ला समन्वय समितिले प्रकाशित गरिसकेको हुनाले मैले आज यो खुसीको अवसरमा हजुरहरूलाई यो विषय राख्न चाहन्छु। त्यो मात्रै नभएर हाम्रो नगरपालिकामा वित्तीय जोखिमको अवस्था कस्तो छ भनेर वित्तीय जोखिमको अवस्थाको हिसाबले नगरपालिकाहरूको अवस्था कस्तो छ भनेर मापन गर्ने अर्को विधि छ। त्यो विधिमा पनि हाम्रो नगरपालिका हाम्रो जिल्लाभरिमा सबैभन्दा प्रथम नगरपालिकाको रूपमा स्थापित हुन सफल भएको छ। यसमा पनि विभिन्न योजना, बजेट र त्यसको कार्यान्वयन क्षमता, त्यसपछि राजस्वको अवस्था लगायत विभिन्न चाहिँ विषयहरू राखेर मापन गरिन्छ। यसमा 160वटा विभिन्न सूचकहरू हुन्छन्, ती सूचकका आधारमा मापन गर्ने काम गरिन्छ र यसमा पनि हाम्रो नगरपालिका अत्यन्त उत्कृष्ट बनेको छ। गत आर्थिक वर्षमा हाम्रो 83 अङ्क थियो र यसपालि हाम्रो 98 अङ्क प्राप्त भएको छ। यसैले हाम्रो नगरपालिका चाहिँ यो वर्ष पनि लिजामा पनि र एफआरएमा पनि दुवैतर्फ यो जिल्लाको प्रथम नगरपालिकाको रूपमा स्थापित हुन सफल भएको छ। र यो अवसरमा म सम्पूर्ण नगरमा काम गर्ने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नगरका सम्पूर्ण कर्मचारी साथीहरू, हाम्रा समाचारहरूलाई मिडियासम्म पुर्याइदिने तपाईँ सम्पूर्ण पत्रकार साथीहरू र हामीलाई सहयोग गर्ने सम्पूर्ण नगरवासी महानुभावहरू, योजना निर्माणका काममा खटिने उपभोक्ता समितिका महानुभावहरू, विभिन्न सङ्घ संस्थाका महानुभावहरू, विभिन्न टोल विकास संस्थामा कार्यरत रहनुहुने विभिन्न पदाधिकारीहरू, सदस्यहरू र समग्र नगरवासी सबैमा म यो अवसरमा खुसी सेयर गर्न चाहन्छु र सबैलाई नगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। लिजामा अर्थात् संस्थागत क्षमता विकासमा विभिन्न 10वटा मूल इन्डिकेटरहरू हुन्छ। त्यसका आधारमा सब इन्डिकेटरहरू छ, 203वटा इन्डिकेटरका आधारमा मापन गर्ने गरिन्छ। त्यो अन्तर्गत शासकीय प्रबन्ध पहिलो इन्डिकेटर भनेको शासकीय प्रबन्ध हो। शासकीय प्रबन्धमा हामी यहाँ निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले कस्तो काम गरेका छन्, बैठक बस्नुपर्ने समयमा बैठक बसेका छन् कि छैनन्, नगरसभाका पदाधिकारीहरू बैठक बसेका छन् कि छैनन्, गर्नुपर्ने दिनमा गरेका छन् कि छैनन्, गर्नुपर्ने समयमा निर्णय गर्नुपर्ने समयमा गरेका छन् कि छैनन् भन्ने लगायतका कुराहरू शासकीय प्रबन्धमा हुन्छ। त्यसमा हाम्रो नगरपालिकाले 100% नतिजा प्राप्त गरेको छ। त्यसै गरी आम्दानी र खर्चको सन्दर्भ छ अर्को, र बजेटका विषयहरू छन्। बजेट जारी गर्नुपर्ने विषय, बजेट प्राप्त गर्नुपर्ने विषय, बजेट खर्च गर्नुपर्ने विषय, यी सबैमा अन्य नगरपालिकाको तुलनामा हाम्रो नगरपालिका उत्कृष्ट भएको छ। यसमा पनि हामीले 100% नतिजा प्राप्त गर्न सफल भएका छौँ। त्यसै गरी न्यायिक समितिले नगरपालिका क्षेत्रभित्र, नगरपालिकाभित्र पर्ने विभिन्न उजुरीहरू, गुनासोहरू समयमा सम्बोधन गरेको छ कि छैन र त्यो समयमा निर्णयहरू गरेको छ कि छैन भन्ने कुरा विभिन्न 7वटा थप इन्डिकेटरहरू छ। त्यसको आधारमा पनि हाम्रो नगरपालिका त उत्कृष्ट बन्न सफल भएको छ। यसमा पनि 100% अङ्क प्राप्त भएको छ। अर्को भौतिक पूर्वाधारमा नगरपालिकाले गर्नुपर्ने विभिन्न कामहरूका विभिन्न 13वटा इन्डिकेटरहरू छन्। त्यसका लागि पनि हाम्रो नगरपालिका एकदम उत्कृष्ट, अन्य नगरपालिकाभन्दा उत्कृष्ट छ। भौतिक पूर्वाधारको सन्दर्भमा अझै पर्याप्त 100% छैन, 98% मात्रै हाम्रो नतिजा प्राप्त भएको छ। अझै यसमा केही काम, खास गरी औद्योगिक क्षेत्र निर्माणको काम चाहिँ हाम्रो बाँकी छ। त्यसभन्दा बाहेक अरू सबै काम नगरपालिकाले पुरा गरिसकेको छ। त्यसै गरी सामाजिक विकासतर्फ विभिन्न 8वटा इन्डिकेटरहरू छन्। सामाजिक विकास भन्नाले शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, खानेपानीका सन्दर्भमा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, विभिन्न चाहिँ जात जातिका सन्दर्भमा विभिन्न इन्डिकेटरहरू छन्। त्यसका आधारमा पनि हाम्रो नगरपालिका उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ। त्यसै गरी समन्वयको पाटो छ। अब समन्वय भन्नाले खास गरी हाम्रो नगरपालिका र अन्य अन्य नगरपालिकाहरूबीच हाम्रो सम्बन्ध कस्तो छ भन्ने विषयमा विभिन्न 6वटा इन्डिकेटरहरू छ। त्यसै गरी हाम्रो नगरपालिका र प्रदेशको बीच कस्तो सम्बन्ध छ भन्ने कुरा पनि यसमा जोडिन्छ। त्यसै गरी हाम्रो नगरपालिका र सङ्घीय सरकार बीचको सम्बन्ध कस्तो छ, हाम्रो समन्वय कस्तो छ, हामी कति समन्वय गरेर काम गरेका छौँ भन्ने कुरा यसमा उल्लेख छ। यसमा पनि हामीले 100% अङ्क प्राप्त गर्न सफल भएका छौँ। त्यसै गरी नगरपालिकाको साङ्गठनिक अवस्था कस्तो छ, सङ्गठनको चाहिँ निर्माणमा, कर्मचारी व्यवस्थापनमा, दरबन्दी सिर्जनामा, O&M study गर्ने सन्दर्भमा हामीले विभिन्न प्लानहरू बनाउने कुरामा नगरपालिका कस्तो छ भन्ने इन्डिकेटरहरू यसमा 10वटा 11वटा इन्डिकेटरहरू छ। त्यसमा पनि हाम्रो नगरपालिका उत्कृष्ट नगरपालिकाको रूपमा लिजामा चाहिँ उत्कृष्ट नगरपालिका र चितवन जिल्लाको प्रथम नगरपालिकाको रूपमा स्थापित हुन सफल भएको हो। छ। यो योजना, बजेट, कार्यक्रम व्यवस्थापन नगरपालिकाले कसरी गरेको छ, बनाउनु पर्ने समयमा योजनाहरू बनाएको छ कि छैन, आवधिक योजनाहरू निर्माण भएका छन् कि छैनन्, विभिन्न क्षेत्रगत योजनाहरू नगरपालिकाले निर्माण गरेको छ कि छैन भन्ने इन्डिकेटरहरू छ। त्यसमा पनि हाम्रो नगरपालिका अत्यन्त राम्रो उत्कृष्ट छ। हामीले सबै काम यसमा दिएका सम्पूर्ण कामहरू हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी हाम्रो कार्यान्वयन क्षमता र व्यवस्थापकीय क्षमता कस्तो छ भन्ने इन्डिकेटरहरू छ अरू। त्यो इन्डिकेटरहरूमा पनि हाम्रो पूर्ण अङ्क प्राप्त भएको छ, 100% अङ्क हामीले प्राप्त गरेका छौँ। त्यसै गरी हामीले लेखाङ्कन कस्तो गरेका छौँ, हामी कहाँ प्राप्त भएको आम्दानीको चाहिँ अपडेट गर्ने काम हामीले गरेका छौँ कि छैनौँ, हामीले खर्च भएको कुराहरूलाई अपडेट गर्ने काम गरेका छौँ कि छैनौँ, हामीले ठाउँ ठाउँमा प्रतिवेदनहरू पुरा बुझाउनु पर्ने हुन्छ। मासिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन, चौमासिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, धेरै प्रतिवेदनहरू छन्। ती प्रतिवेदन समयमा समय प्रदेश कार्यालय, सङ्घीय कार्यालय, हाम्रा विभिन्न अन्य निकायहरू, कार्यपालिका, नगरसभाहरू सबै समक्ष पेश गर्नुपर्ने हुन्छ। ती सबै काम हामीले सम्पन्न गरेका छौँ। त्यसमा पनि हाम्रो 100% अङ्क प्राप्त भएको छ। त्यसै गरी अनुगमन, मूल्याङ्कन र लेखा परीक्षणको अर्को इन्डिकेटर छ, मूल इन्डिकेटर। त्यो अन्तर्गत पनि विभिन्न सब चाहिँ सब टाइटलहरू छन्, सब इन्डिकेटरहरू छन्। त्यसमा पनि हाम्रो नगरपालिकामा सम्पन्न सञ्चालनमा रहेका सबै आयोजनाहरूको अनुगमन गर्ने काम, यहाँभित्र भएका सबै कामहरूको अनुगमन गर्ने काम, त्यसै गरी त्यसको मूल्याङ्कन गर्ने काम र अनि अडिट रिपोर्ट चाहिँ अडिट गर्ने काम र अडिटमा आएको बेरुजुको आधारलाई पनि हाम्रो नगरपालिका अन्य नगरपालिकाहरूभन्दा उत्कृष्ट नगरपालिकाको रूपमा देखिएको छ। त्यसै गरी राजस्व व्यवस्थापन, हाम्रो नगरपालिकाले प्रक्षेपण गरेको राजस्व हामीले कति सङ्कलन गर्न सकेका छौँ भन्ने आधारमा पनि यसका विभिन्न इन्डिकेटरहरू, सब इन्डिकेटरहरू छन्। हामीले वास्तविक राजस्वको प्रक्षेपण गरेका छौँ र वास्तविक राजस्व प्रक्षेपण गरेको राजस्व सबै हामीले उठाउन सफल भएका छौँ भन्ने कुराले त्यसमा पनि हामी एकदम उत्कृष्ट नगरपालिकाको रूपमा स्थापित भएका छौँ। गत सालभन्दा हाम्रो अत्यन्त राम्रो प्रगति छ। एफआरएमा पनि गत साल हाम्रो 83 अङ्क प्राप्त भएको थियो, अहिले चाहिँ हाम्रो चाहिँ एफआरएमा 95.5 अङ्क प्राप्त भएको छ। त्यसै गरी लिजामा गत साल हाम्रो 98 अङ्क थियो र यो वर्ष हामीले 99.25 अङ्क प्राप्त गरेका छौँ। हस्, धन्यवाद।